कर अधिकृत बुद्धि प्रसाद आचार्यज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
हामीले जुन कार्यक्रम चाहिँ आयोजना गर्ने भनेर तेह्रथुम उद्योग वाणिज्य सङ्घसँग जुन समन्वय गऱ्यौँ, उहाँहरूले जुन कार्यक्रम आयोजना गर्नुभयो र यो कार्यक्रममा यहाँहरू बर्खाको सिजनमा पनि आफ्नो कार्यव्यस्तताका बावजुद सबै जुन उपस्थिति भएर कार्यक्रममा धैर्यतापूर्वक आफ्ना सिक्ने अवसर पनि प्राप्त गर्नुभयो र आफ्ना चाहिँ जुन जिज्ञासा राख्ने सक्रियतापूर्वक आफ्नो जिज्ञासा राख्नुभयो, त्यसको लागि सर्वप्रथम त तेह्रथुम उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण चाहिँ महानुभावहरूमा म चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब मैले यहाँहरूबाट सिर्जना भएका जुन सोधनी भएका जिज्ञासाहरू छन् तिनीहरूको म चाहिँ समाधान चाहिँ गर्ने प्रयास गर्छु। एउटा चाहिँ सबभन्दा यहाँहरूलाई कन्फ्युज के विषयमा रहेछ भने यो एचएस कोडको बारेमा चाहिँ कन्फ्युज रहेछ। यो एचएस कोड किन ल्याइयो, यसको यो भित्र रहेको सार कुरा के हो भन्ने कुरा बुझ्नुभयो भने यहाँहरू आफै क्लियर हुनुहुन्छ। यहाँ मैले धेरै कुरा भन्न आवश्यकै पर्दैन। त्यसपछि यो एचएस कोड किन ल्याएको भने हाम्रो धेरै चाहिँ बिजनेस चाहिँ इम्पोर्ट बेस चाहिँ हाम्रो इकोनोमी पनि इम्पोर्ट बेस, हामीले चाहिँ अधिकांश वस्तु चाहिँ तथा सेवा चाहिँ आयात गर्ने र आयात गर्दाखेरिमा सम्पूर्ण उद्योगी व्यापारीहरूले अर्थ मन्त्रालय र सरकारलाई लगाउने एक किसिमको आक्षेप भनेको भन्सारमा चाहिँ अन्डर बिलिङ हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले सही बिल बिजक जारी गर्न सकेनौँ, यो भन्सारको अन्डर बिलिङ रोक्न पर्यो भन्ने चाहिँ यहाँहरू सबैको माग बमोजिम यहाँ जे जे जति चाहिँ कर प्रशासनमा सुधार हुँदै गएका छन् करदाताका माग बमोजिम नै सुधार हुँदै आएका छन्। जस्तै डे टू विवरण पनि टर्नओभर ट्याक्स पनि करदाताकै माग अनुसार चाहिँ बिचमा ल्याएर चाहिँ थप गरिएको हो। र यो एचएस कोडले कहाँनिर चाहिँ हामीलाई सहजीकरण गर्छ भने भन्सारमा कुनै वस्तु अन्डर मिलिङमा पास भएर आएको रहेछ भने र त्यो वस्तु जुन जुन लेयरमा चाहिँ बिक्री हुँदै जान्छ सबै लेयरमा एचएस कोड उल्लेख गरिदिइसकेपछि त्यसको भन्सारको पास गरेको चाहिँ दर रेट र मूल्य र बाहिरको मूल्यमा यदि फरक पर्यो भने त्यसमा चाहिँ थप कर निर्धारण गर्न मिल्छ भन्सार महसुल समेत भनेर यो चाहिँ अहिलेको आर्थिक ऐन 2081 ले त्यो अभिप्राय राखेर एचएस कोड चाहिँ लागू गरेको हो। र एचएस कोडमा यहाँ एउटा दुईवटा बिल पनि देखाउनु भयो, एउटा दुईवटा समस्या पनि देखाउनु भयो। यहाँ कहाँनिर समस्या छ भने जसले एचएस कोड चाहिँ इम्पोर्टेड वस्तुको चाहिँ तपाईँहरूलाई बिक्री बिजक जारी गर्नुहुन्छ उहाँहरू पनि अभ्यस्त भइसकेको अवस्था छैन एउटा। अनि दोस्रो कुरा उहाँहरूको अझै पनि अभिप्राय के छ भने अहिले साउनभन्दा पछाडिको त फेयर भ्यालुमा आइसक्यो होला, तर असारभन्दा अगाडिको त्यो चाहिँ आयातमा त समस्या थियो होला। त्यो समस्यालाई सकेसम्म कतिपयले एचएस कोड नलेखिकन पठाइदिन पाए, ग्रामीण भेगमा जाने हो, तेह्रथुममा पठाइदिने, के थाहा छ र त्यहीँ लेखेर पठाइदिइहालौँ न भन्ने एउटा चाहिँ करदाताको गलत मनसाय पनि हुनसक्छ। कतिपय त्यो काम गर्ने मान्छेलाई अल्छी लागेको कारणले कुनैमा लेख्ने कुनैमा छुट्ने भएको पनि हुनसक्छ। तर यसको चाहिँ शुद्ध मनसाय के हो भने कर प्रणालीलाई फेयर बनाउने उद्देश्यले ल्याइएको हो। यसमा हजुरहरूले जे जति वस्तुहरू खरिद गर्नुहुन्छ खरिदमा तपाईँले बिजक लिने बेलामा नै एचएस कोड तपाईँले यो इम्पोर्टेड वस्तु हो, कम्तीमा मलाई एचएस कोड चाहिँ सबै उल्लेख गरेर दिनु है, नत्र मलाई पछि कर प्रशासनले मलाई चाहिँ अनुगमन गर्दा उ गर्दाखेरि म चाहिँ दण्ड जरिमानामा पर्छु भनेर हजुरहरूले थोरै सजगता अप्नाइदिनु भयो भने राज्यले गुमाएको राजस्व चाहिँ प्राप्त गर्छ। मैले एचएस कोडको बारेमा यति भने, हजुरहरूले खरिदमा थोरै सतर्कता अप्नाइदिनुपर्छ। 2054 सालमा भ्याट लागू गर्दाखेरिमा पनि भ्याटको बारेमा जुन गम्भीरता नबुझ्दाखेरिमा नेगेटिभ भाष्य, नकारात्मक भाष्य नै निर्माण गरिएको थियो। त्यो बेलामा मुह करले वस्तुको मूल्य बढाउँछ भनेर एक किसिमको नकारात्मक भाष्य धेरै पछिसम्म पनि यो लागू थियो र अझै पनि कतिपय व्यापारीहरूले हामी आफै कर प्रशासनको मान्छे जाँदा नि खोइ बिल दिनु न भ्याट बिल भन्यो भने 13% एक्स्ट्रा लाग्छ भन्नुहुन्छ, लाजै नमानिकन 13% लाग्छ र यो त नलाग्ने जस्तो मान्छे लाग्छ मलाई भनेर कुरा गर्दै गयो, होइन लाग्छ सर भन्नुहुन्छ। भ्याटमा चाहिँ 30 लाखभन्दा कम हुँदाखेरि यहाँ पनि शैक्षिक रूपमा दर्ता हुन पाइन्छ, तर तपाईँको कारोबारको अभिलेख चाहिँ भ्याट विवरण अनुसार चाहिँ जति छ त्यति तपाईँले राखेर दिने हो। 10 लाख भए पनि दिन पाइन्छ, 20 लाख भए पनि दिन पाइन्छ, 25 लाख भए पनि दिन पाइन्छ, 30 लाख भए पनि दिन पाइन्छ, तर करयोग्य कारोबारको चाहिँ अभिलेख चाहिँ तपाईँले भ्याटमा दर्ता भइसकेपछि प्यान बिल चाहिँ प्रयोग गर्न पाइँदैन। मेरो कारोबार कम भयो, मैले डे वानभन्दा कम भयो भनेर फेरि प्यान बिल चाहिँ प्रयोग गर्न पाइँदैन। भ्याट बिलै जारी गर्नुपर्ने हुन्छ र कारोबारको सम्पूर्ण लेखा खाता अद्यावधिक राख्नुपर्छ। घटी भएर यसले केही पनि समस्या चाहिँ ल्याउँदैन। ट्र्याकिङ सिस्टम भनेर चाहिँ राजस्व अनुसन्धान विभागले लागू गरेको हो।
अब यहाँ चाहिँ बाट त बाहिर सामान पठाउने मान्छे कम हुनुहुन्छ होला, बाहिरबाट पठाउने मान्छेले यहाँ चाहिँ भिसिटिएस गरेर पठाउनुपर्छ। र भिसिटिएसले तपाईँलाई के कुरालाई सहज बनाउँछ भने भिसिटिएसको प्रमाण र त्यो ढुवानी भाडा भुक्तानीको प्रमाण तपाईँले राख्नुभयो भने तपाईँले ढुवानी भाडाको खर्च चाहिँ लेख्नलाई आयकरतर्फ चाहिँ तपाईँलाई सहज बनाउँछ। त्यो दुइटै प्रमाण राखेर तपाईँले चाहिँ जुन ढुवानी भाडाको खर्चको रूपमा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यो तपाईँको आधिकारिक प्रमाण पनि भयो भिसिटिएस भएर आएको हकमा। अब त्यसलाई चाहिँ त्यही किसिमले बिलसहित राख्नुभयो भने तपाईँलाई पछि कारोबारको परीक्षण कुनै अरू निकायले आन्तरिक राजस्व कार्यालयले परीक्षण गर्दाखेरिमा मेरो यो भिसिटिएसबाट यति चाहिँ सामान आएछ र मैले यति यो नम्बर गाडीबाट आएको भन्ने कुरा त्यहाँ सबै कुरा उल्लेख भएको हुन्छ र त्यहाँ मितिदेखि लिएर सबै भएको हुँदाखेरि तपाईँले ढुवानी भाडा चाहिँ क्लेम गर्नलाई सहज हुन्छ र यो प्रमाण चाहिँ राख्नु होला। मैले चाहिँ त्यति भने यसमा। अब एउटा चाहिँ के भन्नुभयो भने डे टू विवरण भर्दा 32 लाख भएमा के गर्ने भनेर भन्नुभएको थियो। पहिला चाहिँ त्यो 32 लाखको डे टूको हिसाबले चाहिँ कर लाग्थ्यो, अहिले चाहिँ 30 लाखसम्मको 4,000 र अर्को 2 लाखको चाहिँ 2,000 गरेर चाहिँ 6,000 रुपियाँ मात्रै कर लाग्छ अहिले चाहिँ। यो पहिलाभन्दा यो सिस्टममा सुधार भइसकेको छ, अहिले यसले चाहिँ खासै समस्या दिँदैन। कहिलेकाहीँ के हुनसक्छ भने तपाईँ हामीले चलाउँदाको दिन सबै अधिराज्यभरिको करदाताले सफ्टवेयर चलाउँदाखेरिमा सफ्टवेयर बिजी भएको कारणले तपाईँको विवरण तुरुन्तै नलिने, विवरण सेभ नहुने, सबमिट नहुने समस्या आउन सक्छ। यसका लागि सामान्यतया तपाईँले चाहिँ 20 गतेभन्दा अगाडि गर्नुभयो भने सफ्टवेयर अलिक बढी फ्री हुन्छ। 20 गते पछाडि धेरै करदाताले, अधिराज्यभरिको करदाताले भ्याट विवरण अपलोड गर्न लाउनुहुन्छ। त्यो हुँदाखेरिमा तपाईँ हामीले पनि एकैचोटि अहिले यहाँ 500 केजी उठाउनु पऱ्यो भने तपाईँ हामी सबैलाई गाह्रो हुन्छ, सफ्टवेयरलाई पनि त्यही। अब त्यसपछि अर्को के सोध्नु भएको छ भने एउटै आइटममा के गर्ने भन्ने चाहिँ यो उसको एचएस कोड सम्बन्धमा आएको थियो। अब यो चाहिँ एउटै आइटममा चाहिँ सामान्यतया यो एचएस कोडको मैले अघि पनि भने, यो एउटै आइटममा तपाईँहरूले अलिकति थोरै सतर्कता अप्नाइदिनु भयो भने तपाईँको विक्रेतालाई के समस्या हुन्छ त्यो उसले जान्ने विषय भयो। तपाईँ क्रेता भइसकेपछि तपाईँले आफ्नो कारोबारको बारेमा सतर्कता अप्नाएर मेरो यो सामानको तपाईँले यो चाहिँ एचएस कोड चाहिँ फरक नपारिकन सबैको उल्लेख गरेर दिनुभयो, पछि मलाई चाहिँ फेरि कर प्रशासनले हाम्रोमा धेरै अनुगमन आइरहन्छ, कर प्रशासनले मलाई दुःख दिन्छ भनेर तपाईँले खरिदकै बखत भन्नुभयो भने तपाईँको आफ्नो एकाउन्ट चाहिँ क्लियर हुन्छ। अब विक्रेताले कोही एकाउन्ट त उसैले क्लियर गर्छ। त्यसो भएर यो खरिद गर्ने बेलामा र अभ्यस्त नहुनेजेलसम्म चाहिँ अलिकति सजगता अप्नाउनु होला। र जसले कम्प्युटर बिलिङ लागू गरेर एचएस कोडसहित चाहिँ इन्ट्री गरेको हुन्छ चाहिँ विक्रेताले, त्यसमा चाहिँ उसको सामानको ऊ हान्ने बित्तिकै अटोमेटिकल्ली आइहाल्छ। फेरि त्यसमा चाहिँ सिस्टममा गइसकेको हकमा चाहिँ यो आफै चाहिँ ट्र्याकिङ भएर आउने हुँदा अलिक सहज हुन्छ होइन। यसमा तपाईँले सुरु सुरुमा अब हामी भर्खरै चाहिँ पहिलो महिनामा लागू गर्दैछौँ, त्यसले गर्दाखेरिमा अलिकति समस्या पनि आएको होला। यसलाई मैले चाहिँ यसै गरी बुझ्नु होला। हामीले पालिका स्तरमा गएर एउटा क्याम्पिङ चलाइदिन पाएदेखि उहाँहरूलाई अलिक सहज हुन्थ्यो, सरले पनि यसमा कोअर्डिनेसन गरिदिनु पर्यो भनेर चाहिँ उहाँले एउटा माग राख्नु भएको छ। अब हामीले पनि के भनेको छ भने मौसमले साथ दियो, सबै परिस्थितिले हामीले समय निकाल्न सक्यौँ भने सकेसम्म पालिका स्तरमा अहिले फेरि के छ भने चाहिँ सिस्टमले गर्दाखेरि पनि अब अहिले म्यानुअलले राजस्व बुझ्ने चलन छैन। अब फेरि यहाँ पेमेन्ट चाहिँ राजस्व चाहिँ भुक्तानीको पनि समस्या छ, त्योलाई म्यानेज गर्न सकियो भने पालिका स्तरबाटै सङ्कलन गरिदिन पाएदेखि करदातालाई सहजता हुन्थ्यो भन्ने हामीले सोचिरहेछौँ। त्यसको बारेमा हामी छलफल गर्छौँ, विभागसँग पनि कोअर्डिनेसन गर्छौँ, धनकुटा कार्यालयसँग पनि हामी समन्वय गर्छौँ र सकेसम्म पालिका स्तरमा भदौमा एक राउन्ड चाहिँ जान सकियो भने धेरै करदातालाई सहज हुन्छ भन्ने चाहिँ हाम्रो अपेक्षा छ। हेरौँ अब कति सफल भइन्छ यो विषयमा। सहज तरिकाले चाहिँ सेवा दिने हाम्रो प्रयास त जारी रहन्छ। कहिलेकाहीँ तपाईँका र हाम्रा अपेक्षा नमिल्न सक्छन्, तपाईँले भनेअनुसार हामीले गरिदिन नसक्ने र हामीले भनेअनुसार तपाईँले गरिदिन नसक्ने पनि इन्भाइरोमेन्ट बन्न सक्छ। त्यस्तो कुनै विवाद देखियो, त्यस्तो कुनै कर र कानुनको पालनामा कमी कमजोरी देखियो भने हामी 2-3 पटक त हामी करदाता शिक्षालाई दिएर जाउँला, हामी फोकस गरेर आयौँ। तर अब चाहिँ को हिउँदतिर चाहिँ हामी फेरि कर कानुनलाई अगाडि लाएर हजुरहरूको कारोबार चाहिँ अनुगमन गर्न पनि आउनुपर्ने अवस्था छ। किनभने अहिलेसम्म हामी तपाईँलाई सिकाउँदै गयौँ, अब तपाईँहरूले कानुन कति पालना गर्नुभयो भन्ने कुराको तपाईँको कारोबारको परीक्षण नगरिकन चाहिँ थाहा हुँदैन। अब यो हामीले दिएको शिक्षा कति लाभदायी भयो, कति चाहिँ तपाईँहरूले यसलाई चाहिँ हाम्रो कुरालाई सहज रूपमा स्वीकार्नुभयो र व्यवहारमा अवलम्बन गर्नुभयो भन्ने कुरा चाहिँ एकपटक चाहिँ माइन्युटली अनुगमन नगरिकन थाहा नहुने हुँदा हामीले त्यो कार्यक्रम पनि यो आर्थिक वर्षमा चाहिँ सञ्चालन गर्छौँ। त्यसको लागि पनि हाम्रो अपेक्षा चाहिँ शुल्क ब्याज दण्ड जरिवाना लगाउने अहिलेसम्म छैन, तर कानुनमा त्रुटि देखियो भने कानुन बमोजिमको शुल्क ब्याज दण्ड जरिवाना लाग्छ। त्यसमा यहाँहरूले आफ्नो अभिलेख, आफ्नो खाता बिल भरपाई जुनसुकै बखत हेर्न आउँदाखेरि पनि म तयारी अवस्थामा छु है भनेर कर प्रशासनसँग डर होइन कि आफ्नो कारोबारसँग आफै डराएर अभिलेख राख्नुभयो भने तपाईँहरूलाई चाहिँ कुनै समस्या आउँदैन।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।